मैले उद्घोष गरेको छु जेनजीको आन्दोलनमा। अब त्यसको लागि म धेरै व्याख्या विश्लेषण गर्न चाहन्न। जे जतिले चाहिँ नि तपाईँको चाहिँ ज्यान गुमाउनु भयो उहाँहरू सम्पूर्णको सम्झनाको लागि एउटा जेनजी स्मारक बनाउनुपर्छ भनेर मैले जानकारी गराएको छु, घोषणा गर्न चाहन्छु। त्यसमा तमाम जेनजीले, तमाम तपाईँको चाहिँ युवा पुस्ताले मलाई सघाउनुपर्छ है, ताकि आगामी दिनहरूमा यस्तो खालको आन्दोलन नहोस्, कोही कसैले अकालमा ज्यान गुमाउन नपरोस्, बोल्न पाउने अधिकार कसैले कुण्ठित गर्न नखोजोस्, दुई तिहाईको बहुमतको सरकारको स्थायी यो त्यो भनेर चाहिँ तपाईँको जनताको जान्न पाउने अधिकार, बोल्न पाउने अधिकार कुण्ठित कसैले गर्न नसकोस्, नखोजोस्, त्यो पनि म अनुरोध गर्न चाहन्छु। त्यो कुरालाई झल्काइराख्नका लागि त्यो स्मारकले हामीलाई सधैँभरि सम्झना गराइराख्छ। र हाम्रा नानीहरू जो अबोध बिचरा पढ्दै गरेको 9-10 क्लासका प्लस 2 का भाइ बहिनीहरू जुन शहादत प्राप्त गरेर जानुभएको छ है, उहाँहरूलाई हामी नेपालीले सहृदय सभक्तिपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै सधैँभरि सम्झिरहनेछौँ भन्न पनि म चाहन्छु। र त्यो स्मारकले त्यो खालको काम गर्नेछ र हामीलाई त्यो सधैँभरि बोलाइरहनेछ, सधैँभरि झकझकाइरहनेछ। कोही कसैले कुनै किसिमको दम्ब नराखी लोकतान्त्रिक बनेर शासन गर्नुपर्छ। कोही कसैलाई चाहिँ तपाईँको दमन गर्ने, बोल्न नदिने, पत्रकारको चाहिँ अधिकार खोजिदिने, बोल्न पाउने मान्छेको अधिकार खोजिदिने, फेसबुक चलाउन अधिकार खोजिदिने, टिकटक चलाउने अधिकार खोजिदिने, भन्नुको मतलब बोल्न पाउने अधिकार र जानकारी पाउने अधिकार कोही कसैले यो देशमा होइन नखोस्। त्यो स्मारकले त्यो चिज हामीलाई चाहिँ याद दिलाइरहनेछ, म त्यो भन्न चाहन्छु। र त्यो।